बाटो यहाँ आएर इन्डिङ। कति राम्रो कलिलो मुन्टा के हेर। साथीहरू नमस्कार, म अहिले यहाँ बोके टिप्न आइरहेको छु है गाई। म बोकेको बोट हामी यहाँ लेलेबाट अलिकति माथि जङ्गलबाट त मनोकामनाको मन्दिरबाट अलिकति माथि आएपछि हामी लगभग आधी घन्टा हिँडेपछि यहाँ हिँड्दै गर्दाखेरि बोकेको बुटो हामी अहिले सिस्नु टिप्दैछौँ होइन। सिस्नाको घारी यहाँ हो होइन। त्यहाँनिर अर्को बोके देखेर एकजना हाम्रा मित्र जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् साथीहरू होइन, त्यसरी निस्किँदै हुनुहुन्छ। त्यहाँनिर माथि छ, त्यति तपाईँले देखिसक्नुभयो कति कलिलो। यहाँनिरबाट मान्छेले भाँचे होइन, भाँचेपछि अर्को पलायो के, अर्को दुईवटा पला रहेछ। त्यो अलिकति छिप्पेको छ, तर यतिको खाना चाहिँ केही फरक पर्दैन, खाइरहन्थ्यो। यो चाहिँ म टिप्न गइरहेको छु, यसलाई यसरी टिप्छु म अलिकति होइन, यसरी टक्क लाएर ट्याक्क बोकेको मन्टो। अर्को यो दामी रहेछ कि यो मन्टो त यार, तेरिका यार, त्यो चटपटक्क भाँच्यो भने चाहिँ त्यो छिप्पेको होइन गाइज होइन, मन्टो होइन, पटक्क भाँच्यो नत्र यो लोस्टो हुन्छ कि अलि छिप्पेको भए चाहिँ। यो चाहिँ दामी रहेछ ल। आहा, बोकेका मन्टा अचार खाने हो। हामी त यस्तै हो यसरी हिँड्ने होइन। त्यही भएर आजको दिन चाहिँ आहा बोकेको अचार बेलुका कति खुसी। अनि एउटा मन्टो छ होइन, त सायद बोटलाई उहाँले असर पार्नुहुने छैन भनेमा म ढुक्क छु। टुप्पामाको मन्टो उहाँले कलिलो मन्टो बोके टिपिरहेको छौँ। यो बोके अलिकति छिप्पेको छ, तर यो ठुला ठुला बुढापातहरू फालेर यो डाक्लाहरूको च्याम्म अचार बनाएर खाँदाखेरि चाहिँ एकदमै मजा आउँछ।
ल हेर्नुहोस् तलतिर कस्तो छ भन्ने म देखाइदिन्छु गाइज होइन। यस्तो छ है, उहाँ चाहिँ तल एकैचोटि। ल हेर्नुहोस्, उहाँले अँगालो केला हो, अँगालोमा बाँधिराखन। ल आउनुभयो फाइनल्ली।
अझै छ बोके टिप्दैछु म होइन। अनि यहाँनिर यस्तो यस्तो मन्टाहरू हुन्छ, म देखाउँछु होइन। यहाँनिर यस्तो मन्टाहरू हुन्छ, यसरी टक्क टिपिन्छ, अनि यहाँनिर टक्क टिपिन्छ, यहाँनिर अर्को टक्क टिपिन्छ, यहाँनिर अर्को टक्क टिपिन्छ, अर्को पनि यहाँनिर पट्याक्क भाँचिन्छ। एकचोटि अरू कसैले भाँचिसकेको रहेछ यो होइन, त्यही भएर अलिकति छोटो छोटो भयो यहाँनिर चाहिँ।
त्यो पनि कलिलो मन्टो।
मुन्टा टिपेका होइन आज हामीले, तर खेतमा बोके झार भन्ने चाहिँ होइन है यो। यो चाहिँ हामीले अब स्थानीय ठाउँअनुसार फरक फरक हुन्छ नाम, हामीले यसलाई बोके भन्थ्यौँ। अब यहाँ तपाईँहरूले के भन्नुहुन्छ यही हो होइन। यसलाई उसिनेर अचार दामी बनाइन्छ, दामी मिठो हुन्छ क्या, त्यति कुरै नगर यार।
यति बोके टिपे गाइज होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अलिकति यहाँनिर अलिअलि छिप्पिया रहेछ होइन, र पनि धेरै जसो खान लायक नै छ, मसिनो मसिनो मुन्टाहरू छ। यति टिपियो है त बोके।
अब यता यति पट्याउनु पर्छ आज ल। यो चाहिँ हो।
हिँडेपछि सकिन्छ। हो हो हो, समाउनु त त्यस्ता झारपात घाँस त्यो त मुढा सबै छन् नि यार।
कहाँ समाउने कि?
ल साथीहरू, उहाँ एकदम डराइरहनु भएको छ, तर पनि हिम्मत हार्नु भएको छैन। ल हेर्नुहोस्, आउँदै आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यहाँनिर अप्ठ्यारोमा हुन त अब हरेक कुराहरूलाई केही न केही सङ्घर्ष त गर्नैपर्छ। बोकेको रुख अलि अप्ठ्यारोमा रहेछ होइन, म चाहिँ रुखमा आइसकेको छु। उहाँ चाहिँ यहाँ आउनको लागि उहाँलाई बडो आपत परिरहेछ, त्यो हातकोले उहाँलाई डिस्टर्ब गरिरहेको छ, तल फाल्नुहोस्।
यो चाहिँ होइन है।
यो बोट चाहिँ सानो सानो रहेछ, यहाँ चाहिँ मैले यति मात्र टिप्न सफल भएँ। इस इस खतरा छ यार, यहाँ यस्तोमा बसेर म टिपिरहेको छु होइन। यो रुख त यति सानो रहेछ कि यहाँनिर रुख। इस, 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 गाइज, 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 झन्डै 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 गइयो गाइज, झन्डै।
तिमी फेरि देखाउनु न।
परान चाहिँ छ है।
रुख चाहिँ त्यहाँनिरको रुख हो, यो रुखबाट टिपेको हो। यहाँ ढाकिएको छ, यो बिलोनाको रुखले ढाकेको छ। यतातिर पनि अरू अरू पनि बोकेका रुख छन् जस्तो लागिरहेछ। जङ्गल चाहिँ एकदम घना छ होइन। एउटा बोट चाहिँ भेट्यो, यति भएपछि चाहिँ एक छाक चाहिँ राम्रै हुन्छ होइन।
खाने भयो, यसो घरतिर पनि चखाउने भयो। मेरो बुढीले त्यो चाखेको पनि छैन होला सायद, उसलाई थाहा पनि छैन यो बोके भन्ने। आज चाहिँ चाख्ने भयो। त्यसो
बोके टिप्न त्यति सजिलो छैन गाइज होइन, यस्तो अप्ठ्यारो बाटोबाट होइन, यहाँबाट बाटो थिएन र पनि बल्ल बल्ल यसो घारपात यिनी बुटासुटा समात्दै यहाँ आइयो होइन। यहाँनिर देखाएको छु मैले तपाईँलाई, यहाँनिर म बोके देखेर आएको होइन।
बोके
यहाँनिर बाटो छैन, यसरी अब यहाँनिर यस्तै यहाँनिर टेक्दै जाने हो। यदि इनकेस यो भाँच्चो खुच्चो तल तल गयो भने चाहिँ सिधै गइन्छ गाइस तल बाटामा होइन, सायद नजाला होइन। यो झाडी चाहिँ ठुलै छ, यसरी यसरी पड्याङ पुड्याङ गर्दै यस्तो अप्ठ्यारोमा रहेछ। यहाँनिर चाहिँ यसरी मन्टा पलाएको छ, यो मन्टा टिप्ने हो गाइस। यहाँनिर यसलाई हेर्नुहोस्, यो भाँच्ची सुक्या रहेछ।
फेरि
बोकेको रुख फेरि आफैमा कच्चो हुन्छ होइन, यसरी मन्टा पलाएको हुन्छ, यो मन्टो टक्क। अनि त्यहाँनिर पनि मन्टो पलाइरहेछ, यसरी पलाइरहेछ, त्यो मन्टो टिप्ने हो। लु त्यहाँनिर अझ राम्रा मन्टा त्यहाँनिर रहेछन् ले, यहाँ म अलिकति जुम गर्छु, यहाँनिर अलि राम्रा मन्टा रहेछन्, हो त्यो मन्टा टिप्ने हो। यसरी पलाएको हुन्छ है। ल हेर्नुहोस् यो मन्टा अचार खाने हो है गाइस, अचार यस्तो दामी रहेछ। यहाँ पनि एक मुठी त मैले बनाउँछु जस्तो लागिरहेको, र एकपटक मान्छेले टिपिसकेका रहेछन् होइन। टिपेको कसरी थाहा हुन्छ भने जस्तै यहाँनिर हेर्नु है होइन, मन्टो म जुम गर्दैछु, कलिलो मन्टो उहाँले पटाक्क भाँचेर ल्याउनु हुँदैछ।
कलिलो
यास, तपाईँ सफल हुनुभएको छ बोके टिप्नको लागि। अझै माथि अर्को छ, त्यसको त्यो यतापट्टिको रुखको टुप्पोमा गएर टिप्नु होला।
देखिँदैन।
के गर्दै हुनुहुन्छ? ल ठ्याक्कै यहाँनिर फाल्नुभयो उहाँले, अब आउनुहुन्छ उहाँ सजिलै।
ए
एकचोटि घसर घिसेर तल जाने भने भिडियो राम्रो आउँथ्यो होला, तर पनि उहाँ त्यस्तो गर्नुहुन्न, आउनुहुन्छ उहाँ बोली हुन्छ। यस्तामा हिँड्न बानी लागेको हो नि त उहाँलाई। अरे
ओह्रालो झर्दैछौँ भन, ओह्रालो।
यस्तो घाँस देख्यौँ गाइज होइन, यसका ठ्याक्कै हरेक पातका 7वटा कोण छन् कि, त्यसलाई सतकोण झार भनेर हामीले यसको नाम राखिदियौँ होइन। यसको खास नाम के हो त्यो चाहिँ थाहा भएन है। हरेकका पात फर इक्जाम्पल गन्नुहोस् होइन, 1 2 3 4 5 6 7 ल हेर्नुहोस्, यता पनि 7 7, हरेक पातका 7वटा कोणहरू छन्। के गर्दै हो घर आएर खर्च सक्यो र?
ए जङ्गलमा सिस्नो टिप्दै हजुर, के अन्त तरकारी खानु परिहाल्यो हजुर। तरकारी किन्ने पैसा पनि सधैँ हुँदैन।
ए टन्नै गरौँ न त।
हजुर, अलिकति बस हजुर। हजुर।
आहा ढुङ्गा आयो है, यस्तो छ गाइज होइन झन्।
जङ्गलको फेदीमा त्यहाँ।